रसुवा र नुवाकोट जस्तो ठाउँमा बाढीले कुन लेभलको एफेक्ट गरेको छ भनेर हामी सबैले सोसियल मिडियामा देखिसक्यौँ, टिभीमा देखिसक्यौँ।
परिवारलाई त्यता बाहिर कति गाह्रो छ। बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भए।
चाइना साइडको सिसिटिभी फुटेज हेर्दा पनि थाहा हुन्छ कुन म्यासिभ लेभलमा फ्लड आएको थियो भनेर।
पुरानो सबै साथी गाडी चढिरहेको छ। काठमाडौँमा घर, हातमा सुनको घडी लाएको छ।
मान्छेले भाग्ने मौकासम्म पाउनु भएको छैन। रसुवा र नुवाकोट मात्र नभई नवलपरासी र चितवन जस्तो ठाउँमा पनि एफेक्ट गर्न सक्ने भनेर धेरैवटा न्युज च्यानलहरूले पनि सेयर गरिरहनु भएको थियो।
पछि परिरहेको त यता मै मात्र होला। अनि आज बन्ने काम भोलि झरिरहेको छ।
नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरीले आफ्नो काम गरिरहनु भएको छ होला।
जति गरे पनि सकिनँ लाग्न।
कति ठाउँमा रेस्क्यु मिसन जारी होला।
छैन अहिले ताकत यो मेरो बुढो हातमा।
राहत चाँडोभन्दा चाँडो वितरण गर्नु पर्यो।
छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो।
धेरैजनाको घर बगाएको छ, कतिजना मान्छे बेपत्ता हुनुहुन्छ, कतिजनाको डेथ भइसक्यो।
छोराको बिहे गरिदियो भन्या वर्ष दिनै पर्यो।
चाँडोभन्दा चाँडो कन्सर्न अथोरिटीले जो अलिकति अनसेफ ठाउँमा हुनुहुन्छ उहाँहरूलाई सेफ ठाउँमा लाउनु पर्यो, राहत वितरण गर्नु पर्यो, खाना वितरण गर्नु पर्यो।
बाटो खोज्दा बाटो पाइन।
मान्छेहरू एकदमै ट्रमाटाइज हुनुहुन्छ।
फल्ने फुल्ने माटो पाइन।
एकदमै अनएक्सपेक्टेड घटना थियो नि यो। 8 बजीसम्म त के पनि थिएन, सबै नर्मल थियो। 9-10 बजेपछि त सबैतिर बाढी आयो अरे, यस्तो भयो अरे भनेर आउनु थाल्यो।
सागे फुल झरेमा
हामी सबैले आजभोलि इन्फर्मेसन थाहा पाउने भनेकै सोसियल मिडियाबाट हो। कतिजनाले चाहिँ भ्युज, फलोवर, डलरको चक्करमा हुँदै नभएको भिडियोहरू सेयर गरिरहनु भएको छ।
भगवानको हातै मन्दिर जाइन।
धेरै पुरानो उत्तराखण्डमा भएको फ्लडको भिडियो सेयर गरिरहनु भएको छ, पाकिस्तानको भिडियो सेयर गर्नु भएको छ, रसुवाको टिमुरेमा गरियो आर्मी हेलिकप्टरद्वारा रेस्क्यु भनेर कतिजनाले यो न्युज सेयर गरिरहनु भएको छ।
कता कता कस्तो भइरहेछ, एकछिन आँगन बस्न नै पाछ। दुःख भने के रहेछ प्रष्टै भो आज।
तर ओरिजिनली यो भिडियो 2022को फ्लड आउँदाखेरि पाकिस्तानको हो, यो पाकिस्तान आर्मीको हेलिकप्टर हो।
अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ?
हुँदै नभएको भिडियो जे पाइ त्यही भिडियो त सेयर गर्नु भएन नि त।
कसैलाई थाहा छैन मेरो मनको पीडा। अझ आफूले आफैलाई नै गरिरहेको छु घृणा।
स्टोरीमा हाल्नु छ, साथीहरूलाई सेयर गर्नु छ भने पनि ट्रस्टेड न्युज च्यानलले हालेको, ट्रस्टेड मान्छेले हालेको न्युज मात्र सेयर गर्नु होला, जे पाइ त्यही सेयर नगर्नु होला।
मनभित्र झन् झनै घाउ बढिरह्यो। म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो।
यस्तो भिडियो देख्दा हामी नै कन्फ्युज भइरहेछौँ भने हाम्रो आमा बुवाले त चिन्नै सक्नुहुन्न के एआई हो, के पुरानो हो, के रियल हो, के नयाँ हो भनेर।
आफ्नै दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक।
झन् उहाँहरू ट्रमाटाइज हुनुहुन्छ, मिसइन्फर्मेसन पास हुन्छ, मान्छेहरूलाई टेन्सन हुन्छ।
नछिमेकीले देखिरहेछ काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त।
एज अ अडियन्स हामीले गर्न सक्ने भनेको कसैले नचाहिने इन्फर्मेसन सेयर गरिरहेछ, हुँदै नभएको इन्सिडेन्ट, पुरानो इन्सिडेन्ट, अरू देशमा भएको इन्सिडेन्ट, नेपालमा भएको आजको फ्लड भनेर सेयर गरिरहेछ भने त्यस्तो पेजहरूलाई चाहिँ रिपोर्ट गर्नु पर्यो।
मलाई लाग्यो बाउआमालाई एक्लै छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख सारेर। झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर। दबाई सबाई खान्छ अरे सुने यस्तै खबर।
नेपाल गभर्मेन्टले यो डिजास्टरबाट सिक्नुपर्ने लेसन भनेको चाहिँ डिजास्टर अलर्ट सिस्टम चाहिँ नेपालमा इन्ट्रोड्युस गर्नु पर्यो।
बचाइदेऊ मेरो छोरालाई।
अस्ट्रेलियामा अस्ति नै जसरी इन्ट्रोड्युस भएको थियो नि, केही नेचुरल डिजास्टर जानुभन्दा अगाडि चाहिँ हामी सबैको फोनमा अलर्ट आउने। नुवाकोटको कतिवटा ठाउँमा चाहिँ मान्छेहरू डिजास्टर हुनुभन्दा केही समय अगाडि थाहा पाउनु भएर आफ्नो घरबाट लुगा जे जे सामान लिएर भाग्न सकिन्छ भाग्न सफल हुनुभएछ। पछि उहाँहरूको घर सबै बगाएछ। त्यो इन्फर्मेसन यदि उहाँहरूले टाइममा थाहा नपाउनु भएको भए त उहाँहरूको घर पनि बगाउँथ्यो, ह्युमन क्याजुअलिटिज हुन्थ्यो, धेरै मान्छेको डेथ हुन्थ्यो, धेरैजना बेपत्ता हुनुहुन्थ्यो। सो गभर्मेन्टले योबाट लेसन सिकेर चाहिँ डिजास्टर अलर्ट सिस्टम चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो। हाम्रो देशको पोलिटिसियनहरू यस्तो क्रिटिकल समयमा त यो पार्टीको म यो पार्टीको भनेर नहिँडिदिनु होला। एज अ मानवता, एज अ ह्युमनको हिसाबले सबै नेपाली भएर एकअर्कालाई सहयोग गर्नु होला, आफूसँग भएको एक्सपर्टिज सेयर गर्नु होला। यो पालि चाहिँ प्लिज राजनीति गर्दै त यो पार्टी म यो पार्टी भन्दा पनि एज अ मानवताको हिसाबले आफ्नो धर्म निभाउनु होला है।